दुई तिहाईको सरकार अस्ति भर्खरै के भयो त हामीले देखा होइन र, हेलिकप्टर त मैले भनिरहनु परेन नि त। त्यस कारणले त्यो उहाँलाई हेरिसकेको छ। तर पनि अरू राजनीतिक दलको योजना, उहाँहरूको विचार हो, उहाँहरूको तयारी होला, उहाँहरूलाई मेरो शुभकामना छ। हामी हाम्रो तयारीमा छौँ, उहाँहरूलाई मेरो शुभकामना छ। तर उहाँहरूलाई चाहिँ हामीले चाहिँ देखेको हो, यति मात्र भन्न चाहन्छु। मेरो कुनै उहाँहरू चाहिँ टिका टिप्पणी होइन कि हामीले उहाँहरूको दुई तिहाईको सरकार आनन्दले देखेको अस्ति भर्खरै देखायो।
सारा तपाईँहरूले केन्द्रीय सदस्य बनाउनु भएको छ, यो अवसरमा यो बाहेक 26 जनालाई चाहिँ बनाउनु भएको छ, के भन्नु छ यो अवसरमा भन्नुहोस् न।
एउटा कुरा उहाँ वरिष्ठ नेता पनि हुनुभएको हो। पार्टीलाई हामीले विशाल बनाएका छौँ। पार्टीका रूपमा रास्वपा फैलिँदो क्रममा गएको छ र मुलुकको आवश्यकता अनुसार नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्ने कुरामा हामी लामो समयदेखि कुराकानी गर्दै आएका थियौँ। तपाईँ सञ्चारकर्मीहरूलाई पनि थाहा छ। त्यसै अन्तर्गत यसलाई चाहिँ निरन्तरता दिने क्रममा हामी प्रतिबद्ध भएर आफ्नो प्रतिबद्धताप्रति कायम रहेर यसलाई अगाडि बढाएका छौँ। मलाई विश्वास छ यसले एउटा नयाँ बाटोमा लिएर जान्छ। यो मुलुकलाई निकास दिने क्रममा हामीले पार्टीबाट यो क्रमलाई सुरुवात गरेका छौँ। यो प्रक्रिया नै हो।
आजदेखि औपचारिक रूपमा भागबन्डा सुरु भयो रास्वपामा भन्ने प्रश्नहरू उठ्न थालेका छन्, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
भर्खरै सुनेको प्रश्नकै खण्डन गरेर प्रश्न उठेको मलाई थाहा छैन, थाहा पाएपछि भन्नुला।
होइन, भागबन्डा त भयो नि त, आज यो टिमबाट यो भयो भन्ने कुरा त आयो नि।
त्यसलाई भागभन्डा भनिँदैन, जिम्मेवारी बाँडफाँड भनिन्छ। हामीले जिम्मेवारी बाँडफाँड गरेका छौँ। भागभन्डा सबै केन्द्रीय सदस्य हुनुभएको छ, छैन भएको छैन।
अब औपचारिक रूपमा बालेन शाहलाई यो पार्टी कार्यालयमा कहिले स्वागत गर्नुहुन्छ, के छ कुरा?
अब सल्लाह गर्छौँ नि, चाँडै देख्नुहुन्छ। हस्, धन्यवाद।
जस्तो गठबन्धन
यो साथीको राखौँ है।
पक्षधर चाहिँ हामी एक भयौँ भनेर प्रचण्डजी, देउवाजी र ओलीजी आज एक भएको सन्देश चाहिँ मिडियामा आएको छ। गठबन्धन पक्षधर भन्नुभएको छ। मुलुकमा गठबन्धन पक्षधर उहाँहरू तीनजना मात्रै हो अथवा के हो?
होइन, उहाँहरूलाई उहाँको दुई तिहाई भएर होइन अस्ति भर्खरै उहाँहरूले अब धेरै भयो भने दुई तिहाई होइन, एकदमै ठुलो जादु भयो भने दुई तिहाई ल्याउने होइन त। अनि दुई तिहाईको सरकार अस्ति भर्खरै के भयो त हामीले देखा होइन र, हेलिकप्टर त मैले भनिरहनु परेन नि त। त्यस कारणले त्यो उहाँलाई हेरिसकेको छ। तर पनि अरू राजनीतिक दलको योजना, उहाँहरूको विचार हो, उहाँहरूको तयारी होला, उहाँहरूलाई मेरो शुभकामना छ। हामी हाम्रो तयारीमा छौँ, उहाँहरूलाई मेरो शुभकामना छ। तर उहाँहरूलाई चाहिँ हामीले चाहिँ देखेको हो, यति मात्र भन्न चाहन्छु। मेरो कुनै उहाँहरू चाहिँ टिका टिप्पणी होइन कि हामीले उहाँहरूको दुई तिहाईको सरकार आनन्दले देखेको अस्ति भर्खरै देखायो। हस्, यति नै भने। हस्, धन्यवाद।
दर्शकवृन्द देख्न सक्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भर्खरै मात्र यो केन्द्रीय समितिको बैठक सकेर निस्किँदै हुनुहुन्छ। उहाँले आज राष्ट्रिय स्वतन्त्र पार्टीले 26 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको छ, जहाँ चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जसलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीका रूपमा उम्मेदवार बनाइसकेको छ।
मेरो पार्टी हो, कुनै हालतमा अन्याय हुँदैन, कसैमाथि हुँदैन। जुन पार्टीको सभापति नै सबभन्दा बढी भ्रष्टाचारीहरूद्वारा अन्यायमा परेको छ, त्यो पार्टीमा कसैमाथि अन्याय कसरी हुन सक्छ सर? काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह, जो आज रास्वपा नेता हुनुहुन्छ, हाम्रो प्रधानमन्त्री पदको निर्विरोध निर्विकल्प उम्मेदवार हुनुहुन्छ, उहाँको तर्फबाट आउनुभएका साथीहरू हुनुहुन्थ्यो। यसै गरी विवेकशील साझाबाट आउनुभएका साथीहरू, उहाँहरूलाई केन्द्रीय समितिमा स्वागत गर्न पाउँदा गर्वले यो छाती यति चौडा भएको छ कि वर्णन गर्ने कुनै शब्द छैन सर।
अब सोभिता गौतमले चाहिँ काठमाडौँको 2 नम्बर क्षेत्र छोड्छन् रे भन्ने खालको पनि होहल्ला छ, प्रचार छ। यसमा तपाईँको धारणा के छ? साँच्चै छोड्न लाग्नु भएको हो र?
अब काठमाडौँ क्षेत्र नम्बर 2 बाटै म निर्वाचित भएको हो। मैले काठमाडौँ क्षेत्र नम्बर 2 बाहेक अरू मैले केही पनि सोचेको छैन। पुरानो भर्सेस नयाँ भन्नुहुन्छ भनेदेखि त्यो एउटा कुरा होला होइन, तर अन्यथा राजनीतिक एजेन्डाका हिसाबमा राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो विचारका हिसाबमा एकदम स्पष्ट छ। गणतान्त्रिक व्यवस्था नै हो राष्ट्रिय स्वतन्त्र पार्टीले अँगालेको हिजोको व्यवस्था। हाम्रो पार्टीको विचार सिद्धान्त सबै त्यसैमा आधारित रहेको छ। फरक यति मात्रै हो, अहिले हामी जुन नयाँ पुस्ताहरूलाई मूलधारको राजनीतिमा लिएर आउनको लागि पुरानो राजनीतिक दलहरूले काम गर्नु भएन नि, त्यही काम चाहिँ हामीले गरेको हो, त्यसमा अरू केही पनि फरकहरू छैन।
देश पहिला, देशपछि अरू, त्यसपछि अरू, यसपछि अरू भनेका छौँ। देश बनाउनु पर्नेछ। देश रह्यो भने भोलि दलित, मधेसी, जनजाति, मुस्लिम, यहाँका उपेक्षित उत्पीडित सबैको मुद्दालाई चाहिँ एउटा छलफल गराउनु एउटा चाहिँ समय बन्दैछ। नेपालको राजनैतिक कोर्स एउटा फेरिएसँगै नयाँ पुस्ताहरू एक ठाउँमा आउनुपर्छ। आज राष्ट्रिय स्वतन्त्र पार्टी एउटा महासागरको रूपमा आइसक्दै गर्दा सानो सानो खोला नदीहरू जति हामी विभिन्न कोणबाट बगिरहेका छौँ उनीहरू आएर एउटा चाहिँ जम्मा हुने एउटा यो थलो बनेको छ। त्यसैले हामी लगायत हामी सबैलाई पनि के अपिल गर्छौँ भने यो महासागरमा सबैलाई समाहित हुनलाई, यो महासागरमा जोडिनलाई हामी सबैलाई अपिल गर्न चाहन्छौँ। हामी पनि एउटा पार्टी बनाएका थियौँ, हामीले पनि एउटा पार्टी, हामीसँग पनि एउटा पार्टी छ। त्यो पार्टीलाई पनि हामीले आसन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँगै मर्ज गरेर, यो पार्टीसँगै जोडिएर, यो पार्टीसँगै मिसिएर एउटा चाहिँ नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा देशले खोजेको, देशले रोजेको, देशले चाहेको एउटा शक्तिको रूपमा चाहिँ विकास गरेर लिएर जानुपर्ने बेला भएको छ। जेनजी आन्दोलनको त्यो रगतलाई सम्झिएर मरेका ती शहीदहरूलाई को मुहारलाई सम्झेर र बाँचेका आम नेपालीहरूको मुहारलाई सम्झेर एउटा निष्कर्षमा पुग्नुपर्ने बेला भएको छ। आसन्न निर्वाचनमा सबैजनालाई यो महासागरमा जोडिएर, यो महासागरमा ऐक्यबद्धता जनाएर सबैजनालाई जानको लागि चाहिँ म हार्दिक अपिल गर्न चाहन्छु।
गुटको लागि आज मैले केन्द्रीय सदस्य लिएको होइन। म रवि दाईलाई पनि उत्तिकै मान्छु जति बालेन दाईलाई मान्छु, जति कुलमान दाईलाई मान्छु। उमेर पाकेको हुनुहुन्छ, शक्ति हुनुहुन्न उहाँहरू, उमेरले पाकेको हुनुहुन्छ, उहाँहरू अङ्कल बुवा बराबरको हुनुहुन्छ। हामी छोराछोरी उमेरका छौँ, अब छोराछोरीको समय आएको छ, अब युवा पुस्ता जागिसकेको छ, उहाँहरूले बाटो दिनुहुन्छ। मलाई थाहा थिएन यति छिटो म राजनीतिक जीवनमा आउँछु भनेर, तर विभिन्न अवरोधका बीच, विभिन्न सामाजिक सञ्जालमा त्यो अवरोध अट्याकको बीच पनि म आज एउटा जिम्मेवारी पदमा पुगेको छु। यो मेरो केन्द्रीय सदस्यता पाएर बधाई भन्दा पनि मलाई चुनौती भनिदिनुहोस् तपाईँहरू। यो ठुलो चुनौती छ। चुनौती के छ भन्दा सुदूर जस्तो ठाउँबाट प्रतिनिधित्व गरेको छु, पहिलो चुनौती। त्यहाँ धेरै आशा बोकेका छन् सुदूरका नागरिकहरूले। त्यो आशालाई म जस्तो बच्चा उमेरको एउटा युवाले सक्छु कि सक्दिनँ भन्ने कुरो पहिलो प्राथमिकताको रूपमा हुन्छ। पत्रकारिताबाट झाडु अभियान सफाइ अभियानमा थियो, अब राजनीतिमा पनि फेरि राजनीतिबाट म सफाइ अभियानमै लाग्छु, चाहे त्यो सफाइ राजनीतिको किन नहोस्, सडकको किन नहोस्।
अब चाहिँ यो फोर्स चाहिँ कसैले पनि बिट गर्न नसक्ने खालको फोर्स बन्दैछ। चिचिपापा उहाँहरूले सधैँ निर्वाचनमा बेची नै रहनु भएको छ। यसपालि चाहिँ मतदाताहरूले त्यस्तो चिचिपापा नकिनिदिनु होला। उहाँहरूले बोलाउनु भयो भने जानु, ताली बजाइदिनु, खानिदिनुहुन्छ खाइदिनु, जिन्सी सामान पैसा दिनुहुन्छ त्यो पनि लिइदिनु, भोट नदिनु।
उहाँ चाहिँ नितान्त पार्टीको चाहिँ एउटा सदस्यको रूपमा मात्र रहनुहुनेछ र पार्टीको चाहिँ आगामी निर्वाचनको चाहिँ आसन्न निर्वाचनको चाहिँ संसदीय दलका प्रधानमन्त्रीको चाहिँ उम्मेदवार हो। यहाँ चाँडै नै आउनुहुन्छ उहाँ। उहाँले चाहिँ अब केही प्राविधिक विषय महानगरमा टुङ्ग्याउन बाँकी छ, त्यो टुङ्ग्याउने बित्तिकै चाहिँ उहाँ चाहिँ देशव्यापी रूपमा चाहिँ हिँड्नुहुन्छ है।
हजुर। जसरी रवि लामिछाने हुन्छ नि, रास्वपाले भोट दिनुपर्छ भन्ने तरिकाले गाउँ गाउँ हिँड्नुहुन्छ पनि।
एकदमै कहाँ आउने भन्नुहोस् न।
हजुर, त्यो कुनै।
आज हामीले मूलधारको राजनीतिमा चाहिँ परिवर्तन गर्न सकेका छौँ र यसमा चाहिँ म पुनः जोडिन पाउँदा खुसी छु। पार्टीले दिएको जिम्मेवारीलाई पुरा गर्नेछु। मेरो जन्मथलो र प्रारम्भिक शिक्षा चाहिँ मैले अछामबाट लिएँ, त्यस पछाडि म काठमाडौँ आएँ अनि अध्ययन र त्यो पछाडिको थप पढाइ र कर्मथलो चाहिँ काठमाडौँ बनाएँ अनि बस्ने चाहिँ भङ्गाल हो, त्यही भएर काठमाडौँ 4को चर्चा होला। अब जन्मेको र प्रारम्भिक शिक्षा अछाममा चाहिँ प्राप्त गरेको र यो देशै बुझेको, अब 60वटा भन्दा धेरै जिल्ला चाहिँ भ्रमण गरेको, अब सबै भूगोलको एक हिसाबको अब सामाजिक बनावट, भूगोल, आर्थिक, अब यो सबै विषयवस्तुमा जानकारी भए भएर अब दुवै क्षेत्रमा चाहिँ अब त्यो साथीहरूले देख्नु भयो होला म धेरै जोडिएको भएर।
विश्व मानचित्रमै नेपाललाई समृद्धिको बाटोतिर डोर्याउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी वैकल्पिक राजनीतिको नेतृत्व गरिरहेको छ, आजको यो ऐतिहासिक दिन त्यसको कोसेढुङ्गा साबित हुनेछ। हामीले आज नयाँ साथीहरूलाई स्वागत गरेका छौँ, जो काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह, जो आज रास्वपा नेता हुनुहुन्छ, हाम्रो प्रधानमन्त्री पदको निर्विरोध निर्विकल्प उम्मेदवार हुनुहुन्छ, उहाँको तर्फबाट आउनुभएका साथीहरू हुनुहुन्थ्यो। यसै गरी विवेकशील साझाबाट आउनुभएका साथीहरू, उहाँहरूलाई केन्द्रीय समितिमा स्वागत गर्न पाउँदा गर्वले यो छाती यति चौडा भएको छ कि वर्णन गर्ने कुनै शब्द छैन सर।
तपाईँहरूले नयाँ ल्याउनेलाई अवसर दिँदै गर्दा पार्टीभित्र भएका माथि अन्याय भयो, त्यसमाथि पनि रमेश प्रसाईलाई त प्राइमरी इलेक्सनमा पनि जे भएको थियो तर बन्द सूचीमा त अन्याय भयो भनेर विभिन्न प्रश्न उठिरहेका छन् नि।
जुन पार्टीको सभापति नै सबभन्दा बढी भ्रष्टाचारीहरूद्वारा अन्यायमा परेको छ, त्यो पार्टीमा कसैमाथि अन्याय कसरी हुन सक्छ सर? मेरो पार्टी हो, कुनै हालतमा अन्याय हुँदैन, कसैमाथि हुँदैन। कहिलेकाहीँ त्यो काम गर्दा गर्दै त्यो हामी चाहिँ के गर्छौँ भने त्यो तिलको पहाड बनाइदिन्छौँ क्या। काम गर्दा गर्दै कहिलेकाहीँ हतार हतारमा केही प्राविधिक त्रुटिहरू भएका हुन सक्छन्, सच्याइन्छ, पार्टीले भनेको छ, पार्टी मेरो हो।
नेपालवाद जिन्दाबाद।
नेपालवाद जिन्दाबाद। ल जाउँ।
धन्यवाद छ अब तपाईँहरू सबैजनालाई। अब आजलाई धेरै प्रश्नोत्तर भन्दा पनि तपाईँहरू सबैलाई म चाहिँ धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। नेपालको राजनैतिक कोर्स एउटा फेरिएसँगै अब अलिकति नयाँ ढङ्गले जानुपर्छ, नयाँ पुस्ताहरू एक ठाउँमा आउनुपर्छ, नयाँ टिमहरू एक ठाउँमा आउने क्रममा चाहिँ सबै मैले बार बार हामीले जे कुरा भनिरहेका छौँ यस पूर्व पनि नयाँ राजनैतिक वा वैकल्पिक शक्तिहरू नयाँ विचार लिएर, नयाँ बाटो लिएर, नयाँ त्यो धारा लिएर आएका सबै राजनैतिक शक्तिहरू एक ठाउँमा जम्मा भएर जानुपर्छ र त्यो जानुपर्छ भन्दै गर्दाखेरि आज राष्ट्रिय स्वतन्त्र पार्टी एउटा महासागरको रूपमा आइसक्दै गर्दा सानो सानो खोला नदीहरू जति हामी विभिन्न कोणबाट बगिरहेका छौँ उनीहरू आएर एउटा चाहिँ जम्मा हुने एउटा यो थलो बनेको छ। त्यसैले हामी लगायत हामी सबैलाई पनि के अपिल गर्छौँ भने यो महासागरमा सबैलाई समाहित हुनलाई, यो महासागरमा जोडिनलाई हामी सबैलाई अपिल गर्न चाहन्छौँ। त्यसैले अहिले तपाईँहरूलाई यति मात्रै के भनौँ भने हामी पनि एउटा पार्टी बनाएका थियौँ, हामीले पनि एउटा पार्टी, हामीसँग पनि एउटा पार्टी छ, त्यो पार्टीलाई पनि हामीले आसन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँगै मर्ज गरेर, यो पार्टीसँगै जोडिएर, यो पार्टीसँगै मिसिएर एउटा चाहिँ नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा देशले खोजेको, देशले रोजेको, देशले चाहेको एउटा शक्तिको रूपमा चाहिँ विकास गरेर लिएर जानुपर्ने बेला भएको छ। देशको आवश्यकतालाई ध्यानमा राखेर, जनताको मागलाई ध्यानमा राखेर जेनजी आन्दोलनले उठाएका जो दुईवटा मुद्दा छ, एउटा एन्टी करप्सनको मुद्दा, अर्को गुड गभर्नेन्सको मुद्दा, भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा जे खालको नाराहरू बजारमा उठेको छ, जेनजी आन्दोलनको त्यो रगतलाई सम्झिएर, मरेका ती शहीदहरूलाई को मुहारलाई सम्झेर र बाँचेका आम नेपालीहरूको मुहारलाई सम्झेर एउटा निष्कर्षमा पुग्नुपर्ने बेला भएको छ। त्यसैले हामी हिजो विभिन्न पृष्ठभूमिबाट आएका थियौँ। हामी दलितका लागि दलित अभियान, दलितलाई खै भनेर एउटा हामीले अभियान थाल्यौँ। तर अहिले परिस्थिति यस्तो बनेको छ कि देश पहिला, देशपछि अरू, त्यसपछि अरू, यसपछि अरू भनेका छौँ। पहिला देश बनाउनु पर्नेछ। देश रह्यो भने भोलि दलित, मधेसी, जनजाति, मुस्लिम, यहाँका उपेक्षित उत्पीडित सबैको मुद्दालाई चाहिँ एउटा छलफल गराउनु एउटा चाहिँ समय बन्दैछ। त्यसैले गर्दाखेरि आज रास्वपाको पार्टी कार्यालयमा उभिएर हामी पनि सबैलाई के कुरा अपिल गर्न चाहन्छौँ भने आसन्न निर्वाचनमा सबैजनालाई यो महासागरमा जोडिएर, यो महासागरमा ऐक्यबद्धता जनाएर सबैजनालाई जानको लागि चाहिँ म हार्दिक अपिल गर्न चाहन्छु।
अब के छ, आज 26 जना साथीहरू थपिनुभयो, विवेकशील साझाका साथीहरू पनि थपिनुभयो, स्वागतै भयो होइन। अब अहिले खगेन्द्रजीले भन्नुहुन्थ्यो महासागर हो राष्ट्रिय स्वतन्त्र पार्टी, सानसाना खोलाहरू सबै आउनु पर्यो भनेर भन्दै हुन्थ्यो, के भन्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समयमा सबै एउटा वैकल्पिक स्तरको राजनीति गर्ने साथीहरूलाई जोड्नुपर्छ भन्ने अभियानमै थियो। त्यस अन्तर्गत अहिले तपाईँहरूले देखि नै रहनु भएको छ, सबै साथीहरू जोडिएर आइपुग्नु भएको छ। जसले राजनीतिमा चासो राख्नुहुन्छ र मूलधारको राजनीतिमा हिजोदेखि अब स्थान पाइएन भनेर बाहिरबाट खबरदारी गरिराख्नु भएको थियो, उहाँहरूले अब मूलधारमा आउनको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्मलाई प्रयोग गर्न सक्नुहुन्छ भन्ने हेतुले नै हामीले सबैलाई बोलाइरहेका थियौँ, जोडिरहेका थियौँ। उहाँहरू आउनु पनि भयो। यो सबैको लागि खुसीकै कुरा हो जस्तो मलाई लाग्छ।
जस्तो नि सोभिताज्यू, अहिले प्रचण्डजी, ओलीजी र देउबाजीले चाहिँ गणतन्त्र पक्षधर एक हुने भनेर लगभग गठबन्धन गर्ने जस्तो स्थिति देखिएको छ। त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आगामी निर्वाचनमा कतिको चुनौती बढ्ला या नबढ्ला?
गणतन्त्र पक्षधर त राष्ट्रिय स्वतन्त्र पार्टी पनि त गणतन्त्रमै विश्वास राख्ने पार्टी हो। त्यही भएर उहाँहरूले अब पुरानो भर्सेस नयाँ भन्नुहुन्छ भनेदेखि त्यो एउटा कुरा होला होइन, तर अन्यथा राजनीतिक एजेन्डाका हिसाबमा राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो विचारका हिसाबमा एकदम स्पष्ट छ। गणतान्त्रिक व्यवस्था नै हो राष्ट्रिय स्वतन्त्र पार्टीले अँगालेको हिजोको व्यवस्था। हाम्रो पार्टीको विचार सिद्धान्त सबै त्यसैमा आधारित रहेको छ। फरक यति मात्रै हो, अहिले हामी जुन नयाँ पुस्ताहरूलाई मूलधारको राजनीतिमा लिएर आउनको लागि पुरानो राजनीतिक दलहरूले काम गर्नु भएन नि, त्यही काम चाहिँ हामीले गरेको हो, त्यसमा अरू केही पनि फरकहरू छैन। अब वैकल्पिक तवरबाट जसले चाहिँ नेपालमा आवाजहरू उठाइरहनु भएको थियो, लोकतान्त्रिक मूल्य मान्यतामा रहेर खबरदारीहरू गरिरहनु भएको थियो, सबै साथीहरूले चाहिँ अब मूलधारको राजनीतिबाटै प्रश्न गर्ने ठाउँ चाहिँ बनेको छ।
जस्तो नि सोभिता गौतमज्यूको बारेमा एउटा कतिको सामाजिक सञ्जालहरू हेरिरहनु भएको छ, एउटा चर्चा छ, त्यो पनि प्रश्न पारिदिनुहुन्छ कि भनेर मैले आग्रह गरेँ।
के बारेमा?
सोभिता गौतमलाई काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 का जनताले मत दिएर विजय बनाए। अब सोभिता गौतमले चाहिँ काठमाडौँको 2 नम्बर क्षेत्र छोड्छन् रे भन्ने खालको पनि होहल्ला छ, प्रचार छ, यसमा तपाईँको धारणा के छ? साँच्चै छोड्न लाग्नु भएको हो र?
त्यस्तो होइन, अब यो यस्तो रहेछ क्या, पछिल्लो समय अब सामाजिक सञ्जालमा चुनाव आउँदै गर्दाखेरि चाहिँ नि यो चुनावको गरमागर्मी सबैलाई लाग्दो रहेछ। कसलाई कहाँ के पोस्ट राख्दाखेरि उपयुक्त हुन्छ त्यही प्रकृतिका पोस्टहरू राख्ने, अनि त्यसको बारेमा यसो भइदियो हुन्थ्यो अथवा यसो नभइदियो हुन्थ्यो भन्ने अड्कलबाजीहरू हुने यो सामान्य प्रक्रिया हो जस्तो मलाई लाग्छ चुनावमा। अब काठमाडौँ क्षेत्र नम्बर 2बाटै म निर्वाचित भएको हो। मैले काठमाडौँ क्षेत्र नम्बर 2 बाहेक अरू मैले केही पनि सोचेको छैन। अब पार्टीको हामी भर्खरै मात्रै समानुपातिको सूची हामीले टुङ्ग्याएको छौँ। अब प्रत्यक्ष निर्वाचनको लागि अब चर्चा हुन्छ। तर अब पहिला हामी जो साथीहरू निर्वाचित भएका थियौँ, जुन जुन ठाउँबाट निर्वाचित भएका थियौँ, हाम्रो लागि स्वतः त्यही स्थान चाहिँ पहिलो प्राथमिकता हो। त्यसमा पार्टीको अन्यथा रणनीति केही भयो भनेदेखि त्यसको अवस्थामा अन्तिम अवस्थामा के हुने भन्ने कुराहरू मात्रै हो। नभएदेखि मैले काठमाडौँ क्षेत्र नम्बर 2 भन्दा बाहेक मैले अरू केही पनि कुरा सोचेको छैन मेरो तवरमा।
झापा जाँदै हुनुहुन्छ अरे 23 गते, के कार्यक्रम हो रास्वपाको?
देशव्यापी रूपमा अब चुनावी माहौल लागिरहेको छ। त्यसमा हामी एउटा व्यक्ति जित्ने कुरा होइन, समग्रमा अहिले नयाँ पुस्ताहरू राजनीतिमा आउनुपर्छ, मूलधारमा आउनुपर्छ भन्ने जुन एउटा चाहिँ लहर चलिरहेको छ, त्यो लहरलाई चाहिँ यथार्थमा बदल्न पनि हामीले देशव्यापी रूपमा चुनावी माहौल को कार्यक्रमहरू गरिरहेका छौँ। त्यसै सन्दर्भमा अब झापा लगभग पछिल्लो समय, अब मेरो आजसम्म त परीक्षै थियो, लगभग म 2 हप्ता जति मेरो परीक्षामा व्यस्त भएँ।
मेरो एलएलएम सेकेन्ड इयरको इक्जाम थियो, आज सकेँ। अब भोलि, आज केन्द्रीय समितिको बैठक भयो, भोलिबाट म झापा लगायत अब त्यसरी हुँदै हुँदै पूर्वबाट हुँदै हुँदै यता पश्चिमतिर आउने मेरो जे होस् कार्यक्रमको तय गरेको छु मैले।
हजुर
अब राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य होइन त, एकैछिन के भन्न चाहनुहुन्छ?
हजुर हजुर। म सर्वप्रथम त मेरो सुदूरपश्चिमलाई सम्झिन चाहन्छु होइन, कुलदेवतालाई सम्झिन चाहन्छु, बडीमालिकालाई सम्झिन चाहन्छु। अब केन्द्रीय सदस्यको रूपमा आइसकेपछि म सुदूरको त्यो चेलो जो 13 वर्षदेखि रेडियो पत्रकारिता गरेर आज म 25 वर्षको हुँदा म राजनीतिक जीवनमा उभिएँ। मलाई थाहा थिएन यति छिटै म राजनीतिक जीवनमा आउँछु भनेर, तर विभिन्न अवरोधका बिच, विभिन्न सामाजिक सञ्जालमा त्यो अवरोध अट्याकका बिच पनि म आज एउटा जिम्मेवारी पदमा पुगेको छु। यो मेरो केन्द्रीय सदस्यता पाएर बधाई भन्दा पनि मलाई चुनौती भनिदिनुहोस् तपाईँहरू। यो ठुलो चुनौती छ। चुनौती के छ भन्दा सुदूर जस्तो ठाउँबाट प्रतिनिधित्व गरेको छु, पहिलो चुनौती। त्यहाँ धेरै आशा बोकेका छन् सुदूरका नागरिकहरूले। त्यो आशालाई म जस्तो बच्चा उमेरको एउटा युवाले सक्छु कि सक्दिनँ भन्ने कुरो पहिलो प्राथमिकताको रूपमा हुन्छ। दोस्रो कुरो, सुदूरमा धेरै समस्याहरू छ। सुदूरपश्चिम जस्तो ठाउँबाट काठमाडौँमा पहिलो कुरो काठमाडौँका धेरै युवाहरू अहिले धेरै चिजहरूले अस्तव्यस्त छन् होइन। त्यो भएको भएर म एकदम चुनौती लिन्छु यसलाई, बधाईभन्दा पनि चुनौती लिन्छु। र आगामी दिनमा म जसरी पत्रकारिताबाट झाडु अभियान, सफाइ अभियानमा थियो, अब राजनीतिमा पनि फेरि राजनीतिबाट म सफाइ अभियानमै लाग्छु, चाहे त्यो सफाइ राजनीतिको किन नहोस्, सडकको किन नहोस्।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा आज विभिन्न तपाईँका बाहिरी रूपमा हेर्दाखेरि पक्षबाट नै केन्द्रीय सदस्य लगायत अन्य पदाधिकारीहरू थपिएको छ। यसले पार्टीभित्र गुट बनाउने अथवा पक्ष पक्ष बाँडफाँड गर्ने,
मलाई त लाग्दैन यो पक्षभन्दा पनि एकचोटि रवि दाईलाई सोध्नु होला, मेरो नाम लिएर केपी खनाललाई कहिले चिन्नुभएको हो, कसरी चिन्नुभएको भनेर। आजभन्दा 7-8 वर्ष अगाडि रवि लामिछानेज्यू मेरो लम्कीचुवा नगरपालिकाको मन्दिरको पूजनमा आउनुभएको थियो र त्यहाँ मेरो सामाजिक कामलाई सपोर्ट गर्नुभएको थियो र त्यहाँ उहाँले भन्नुभएको थियो हामी कुनै दिन साथ साथमा हुनेछौँ भनेर। त्यसैले यो गुटको लागि आज मैले केन्द्रीय सदस्य लिएको होइन। म रवि दाईलाई पनि उत्तिकै मान्छु जति बालेन दाईलाई मान्छु, जति कुलमान दाईलाई मान्छु। त्यसैले यसमा मलाई केही डिफ्रेन्ट लाग्दैन, सबै एक हौँ, एउटै चिन्ह हो घन्टी, एउटै स्वर हो, राष्ट्रिय स्वतन्त्र पार्टी।
जस्तो अबको निर्वाचनको अपेक्षा के गर्नु भएको छ? देशका ठुला शक्तिहरू भनिएकाहरू एक ठाउँ जोडिए, अहिले नयाँ जनताले अपेक्षा गरिएका
मलाई त लाग्दैन उहाँहरू उमेर पाकेको हुनुहुन्छ, शक्ति हुनुहुन्न, उहाँहरू उमेरले पाकेको हुनुहुन्छ, उहाँहरू अङ्कल बुवा बराबरको हुनुहुन्छ। हामी छोराछोरी उमेरका छौँ, अब छोराछोरीको समय आएको छ, उहाँहरूको उमेर भयो, अब छोराछोरीको समय आएको छ। उहाँहरूलाई केही भन्न चाहदिनँ, अङ्कल बुवा उमेरका हुनुहुन्छ उहाँहरू, शक्ति होइन उहाँहरू, एउटा आदर्श जुन चाहिँ हामीलाई चाहिँ अब बाटो देखाउनुहुन्छ उहाँहरूले। जुन जुन निर्वाचन क्षेत्रमा रास्वपा घन्टी लिएर जान्छ, अब पुरानो शक्तिले हामीलाई बाटो दिन्छ।
बालेन शाह र रवि लामिछाने कुलमानहरू मिलिरहँदा उहाँहरू जुन एमालेका काङ्ग्रेसहरू अरू जुन नेकपा मिलेका छन् तिनीहरू एक ठाउँ आएर तपाईँहरूलाई हराउने नयाँ।
हजुर, हराउने होइन, उहाँहरूले बाटो देखाउने हो हामीलाई। अङ्कल बुवा बराबरको उमेरको हुनुहुन्छ उहाँहरू, अब युवा पुस्ता जागिसकेको छ, उहाँहरूले बाटो दिनुहुन्छ। किनभने युवा एकदम जागिसक्यो, बुढापाकाहरूलाई पनि एकदम आशा घन्टीमै छ, उहाँहरूले बाटो दिनुहुन्छ। अङ्कल उमेरको हुनुहुन्छ, धेरै त के बोल्न छ है। हस्, thank you.
के के गर्नुहुन्छ? तपाईँ त समानुपातिकमा हुनुहुन्छ होइन, प्रत्यक्षहरूको बाँकी नै छ, कसरी अब मुभमेन्टहरू अगाडि बढ्दैछ? अब
आज समानुपातिक र प्रत्यक्षको भन्दा पनि मुख्य गरी रास्वपाको केन्द्रीय समितिमा चाहिँ धेरै नयाँ सशक्त व्यक्तिहरू थपिनु भएको छ। यसले चाहिँ रास्वपाको पिलरलाई अझ स्ट्रङ बनाउँछ र हाम्रो आगामी निर्वाचनको हरेक क्याम्पेन्सहरूलाई चाहिँ यसले बुस्ट गर्ने काम गरेको छ। जो जो अनुहारहरू हामीले जेनजी आन्दोलनदेखि देखिरहेका थियौँ र जो जो चाहिँ यो वैकल्पिक शक्तिहरूलाई एकता गर्नुपर्छ भनेर ब्याकग्राउन्डमा काम गरिरहनु भएको थियो, तीमध्ये धेरै व्यक्तिहरू आज हामीसँगै हुनुहुन्छ। भने पछाडि अब चाहिँ यो फोर्स चाहिँ कसैले पनि बिट गर्न नसक्ने खालको फोर्स बन्दैछ, त्यसलाई नै निरन्तरता दिनुपर्छ।
प्रचण्डजी, देउवाजी र ओलीजी मिल्ने सङ्केत आइसक्यो, गणतन्त्र पक्षधर एक ठाउँमा भन्नुभयो, यसले कतिको च्यालेन्ज बढायो तपाईँहरूलाई?
उहाँहरू त नमिलिकन केही पनि नतिजा हासिलै गर्न नसक्ने पोइन्टमा पुगिसक्नु भएको थियो। खासमा त्यस्तो चिचिपापा उहाँहरूले सधैँ निर्वाचनमा बेची नै रहनु भएको छ। यसपालि चाहिँ मतदाताहरूले त्यस्तो चिचिपापा नकिनिदिनु होला। त्यो एउटा ठुलो ढोङ हो, धोका हो, जुन बारम्बार निर्वाचन अगाडि उहाँहरूले देखाइ नै रहनुहुन्छ। पहिला पनि देखाउनु भयो, यसपालि नै देखाउँदै हुनुहुन्छ। त्यस कारणले ए ल हो भन्नु उहाँहरूले बोलाउनु भयो भने जानु, ताली बजाइदिनु, खानिदिनुहुन्छ खाइदिनु, जिन्सी सामान पैसा दिनुहुन्छ त्यो पनि लिइदिनु, भोट नदिनु।
अब के छ, बालेन शाह कुलमानजीहरू चाहिँ कहिले आउने त अब घन्टीघरमा?
भोलि नै एकताको कार्यक्रम भन्ने घोषणा भएको छ होइन, त्यस कारणले त्यो पनि होला। अर्को चाहिँ उहाँहरू आफै कार्यभार पनि सम्हालिरहनु भएको भएर आउनै पर्छ ल आउनुहोस् भन्दा पनि उहाँहरूले अब हामी आइसक्यौँ भनेर एउटा मेसेज दिइसक्नुभयो। त्यस कारणले आफ्नो कार्यभार पनि सम्हाल्दै हुनुहुन्छ। यहाँ पनि छिट्टै कुनै दिन त प्रवेश अभियसली होला नि।
यहाँहरूलाई म अवगत गराउँ, म 2071 सालमा चाहिँ विवेकशील नेपाली मार्फत चाहिँ वैकल्पिक राजनीतिमा चाहिँ सुरुवाती दिनमादेखि नै आबद्ध थिएँ। त्यही क्रममा चाहिँ विवेकशीलदेखि विवेकशील साझाको जुन यो त्यो क्रमबद्ध रूपमा चाहिँ हामीले केही प्रयासहरू गऱ्यौँ वैकल्पिक राजनीतिलाई स्थापित गर्ने। अनि त्यो क्रममा चाहिँ म महानगरपालिकाका प्रमुखज्यूसँग जोडिन पुगेँ र त्यो तत्समयमा यो 3 वर्ष चाहिँ उहाँसँग काम गरिसकेपछि भनेको म चाहिँ यो 10 वर्षभन्दा धेरै चाहिँ वैकल्पिक राजनीतिमा चाहिँ संलग्न छु र त्यो वैकल्पिक राजनीतिलाई चाहिँ आज हामीले मूलधारको राजनीतिमा चाहिँ परिवर्तन गर्न सकेका छौँ र यसमा चाहिँ म पुनः जोडिन पाउँदा खुसी छु।
जस्तो तपाईँको विभिन्न कुराहरू आइरहेछन् राष्ट्रबाट, अब तपाईँ निर्वाचनमा होमिने, उम्मेदवारी दिने, कुन ठाउँबाट उम्मेदवारी दिनुहुन्छ, के छ तपाईँको आगामी रणनीति?
हिजोको दिनसम्म चाहिँ म वार्ता समितिको सदस्यको रूपमा यहाँले बुझिदिनु भएको थियो भने म आज चाहिँ पार्टीको केन्द्रीय सदस्य छु।
अब नेता बनिसक्नुभयो राष्ट्र।
अब थप जिम्मेवारी थप्ने विषय पार्टीको हो, त्यो चाहिँ भोलिका दिनमा पार्टीमा चाहिँ के जिम्मेवारीहरू थपिँदैछ आज चाहिँ यति बुझिदिनु होला। अब पार्टीको चाहिँ सङ्गठन, यो समायोजनको विषय, त्यस पछाडि प्रत्यक्ष तर्फका उम्मेदवारहरूको छनौटको विषयहरूमा म कुनै न कुनै रूपमा चाहिँ संलग्न हुनेछु र पार्टीले दिएको जिम्मेवारीलाई पुरा गर्नेछु।
यद्यपि तपाईँको आफ्नो अपेक्षा हुन्छ म यहाँबाट जुन निर्वाचनमा जाने अथवा यहाँभन्दा पहिला हल्लाहरू बजारमा गगन थापासँगै पनि लड्ने भन्ने किसिमका हल्ला समेत हामीले सुनेका छौँ।
हजुर, मेरो यस्तो छ, मेरो जन्मथलो र प्रारम्भिक शिक्षा चाहिँ मैले अछामबाट लिएँ, त्यस पछाडि म काठमाडौँ आएँ अनि अध्ययन र त्यो पछाडिको थप पढाइ र कर्मथलो चाहिँ काठमाडौँ बनाएँ अनि बस्ने चाहिँ भङ्गाल हो, त्यही भएर काठमाडौँ 4 को चर्चा होला। अब जन्मेको र प्रारम्भिक शिक्षा अछाममा चाहिँ प्राप्त गरेको र यो देशै बुझेको, अब 60वटा भन्दा धेरै जिल्ला चाहिँ भ्रमण गरेको, अब सबै भूगोलको एक हिसाबको अब सामाजिक बनावट, भूगोल, आर्थिक, अब यो सबै विषयवस्तुमा जानकारी भए भएर अब दुवै क्षेत्रमा चाहिँ अब त्यो साथीहरूले देख्नु भयो होला म धेरै जोडिएको भएर।
यो पार्टीमा तपाईँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको स्वकीय समेत रहिसक्नु भएको छ।
हजुर
जुन यो तिनवटा पक्ष एक भइसकेपछि रवि, बालेन र कुलमान एउटा समानुपातिकको विवाद पनि आयो। त्यो विवादमा अलिक बढी विवादित भनेको महानगरका मेयर बालेन्द्र शाह र जुन कुलमान घिसिङ हुनुहुन्छ उहाँका पक्षबाट थपिएका नामहरू थिए समानुपातिकमा। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर, यो विषयमा चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ जुन दोस्रो चरणको चाहिँ एकीकरण थियो, जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो अभियानको, हामीले अघिल्लो दिन नै चाहिँ जेनजी महानगरपालिकाको प्रमुखज्यू अनि रास्वपाको चाहिँ अब एकीकरण र मिलन टुङ्गाइसकेका थियौँ। दोस्रो दिनको चाहिँ त्यो तपाईँको चाहिँ वार्ता स्थलमा नै तपाईँको चाहिँ लगभग लगभग 9, 9:30 बजेको थियो। त्यो उज्यालो अभियानको चाहिँ लिस्ट पार्टी कार्यालयमा 10 बजे पछाडि आइपुग्यो अनि हाम्रो साथीहरूले चाहिँ लिस्ट बेलुका टुङ्ग्याएर चाहिँ इन्टिग्रेट गर्दै थियो। अनि तिनवटा इन्टिग्रेट गर्ने क्रममा चाहिँ अब त्यो क्रम सङ्ख्या नमिल्ने, त्यस पछाडि जिल्ला नमिल्ने जस्ता यावत समस्याहरू आए। अनि त्यसको लागि चाहिँ निर्वाचन आयोगले दिएको समयमा चाहिँ त्यसमा चाहिँ शुद्धाशुद्धि र विभिन्न हिसाबको चाहिँ सच्याउने कामहरू चलिरहेको छ। अनि त्यो चाहिँ अब तपाईँको चाँडै नै यहाँहरूमा चाहिँ अद्यावधिकको रूपमा आइसके पछाडि हामीले तपाईँहरूलाई त्यो स्पष्ट रूपमा के के भयो भनेर अझ थप भन्न सक्छौँ।
जस्तो यो तपाईँहरूको त्यति बेलाको हेर्दाखेरि केही समयको पनि अभाव होला, तर बालेन शाहको पक्षबाट अर्को आरोप के छ भने पपुलिस्टहरूलाई भित्र्याइयो, जुन चिनेका अलि हाइलाइट भएकाहरू समानुपातिकमा बढी आए भन्ने पनि देखिन्छ।
यस्तो छ, त्यसमा चाहिँ हामीले चाहिँ समाजको चाहिँ धेरै विधाहरू छ, समाजमा चाहिँ विभिन्न वर्गहरू छ, समाजमा चाहिँ अब त्यो विभिन्न जात जाति यो सबैलाई चाहिँ सर्टेन पर्सेन्टेज वाइज छुट्याउनुपर्छ भन्नेमा थियौँ। जस्तो जिल्ला वाइज पनि गर्नुपर्छ नि त, प्रदेश वाइज पनि अनुपात मिलाउनु पर्यो। त्यस्तै चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ क्लासहरू छ, वर्ग छ, अनि त्यस पछाडि विभिन्न विधाहरू छन् अनि विभिन्न पेसाहरू छन्। यो सबैको चाहिँ वर्गीकरण गरेर र त्यो गर्ने क्रममा चाहिँ त्यस्तो फेसहरू देख्न सक्नु भएको होला। तर यद्यपि चाहिँ त्यो हिसाबले चाहिँ यो तयार गरिएको होइन
एउटा अन्तिम प्रश्न गरेँ मैले, त्यो जो पार्टीमा बालेन्द्र शाह साधारण सदस्यका रूपमा मात्रै भित्रिने भन्ने कुरा थियो, आज केन्द्रीय सदस्यमा उहाँको नाम पनि देखियो।
हो। यो बुझाइमा गलत हो। उहाँलाई चाहिँ पार्टी र वार्ता समितिको र हाम्रो सभापतिज्यूको चाहिँ प्रस्तावमा चाहिँ संसदीय दलको नेता चाहिँ दोस्रो वरीयतामा हुनुपर्छ भनेर चाहिँ हामीले सुझाव दिया हो, तर उहाँ आमन्त्रित सदस्य मात्रै हो। उहाँ चाहिँ उहाँको भोटिङ राइट चाहिँ केन्द्रीय समितिमा र सचिवालयमा हुँदैन। उहाँ चाहिँ नितान्त पार्टीको चाहिँ एउटा सदस्यको रूपमा मात्र रहनुहुनेछ र पार्टीको चाहिँ आगामी निर्वाचनको चाहिँ आसन्न निर्वाचनको चाहिँ संसदीय दलको नेता प्रधानमन्त्रीको चाहिँ उम्मेदवार हो। हस् है,
अब
धन्यवाद।
हस् हस् हस्।
यहाँ चाहिँ कहिले आउनुहुन्छ बालेन शाह यो पार्टी कार्यालयमा? अब
यहाँ चाँडै नै आउनुहुन्छ उहाँ, यति नै भनिहालेँ मैले।
अनि अन्तिम प्रश्न, जस्तै रास्वपाको लागि चाहिँ सक्रिय भएर चुनावको उसमा चाहिँ सक्रिय हुनुहुन्छ बालेन शाह पनि?
एकदमै उहाँले चाहिँ अब केही प्राविधिक विषय महानगरमा टुङ्ग्याउनु बाँकी छ, त्यो टुङ्ग्याउने बित्तिकै चाहिँ उहाँ चाहिँ देशव्यापी रूपमा चाहिँ हिँड्नुहुन्छ है।
जसरी रवि लामिछाने हुन्छ नि, रास्वपाले भोट दिनुपर्छ भन्ने तरिकाले गाउँ गाउँ हिँड्नुहुन्छ उहाँ पनि?
एकदमै। कहाँ आउने भन्नुहोस् न।
हजुर, त्यो कुनै डाउट छैन नि त्यसमा।
होइन, तपाईँले बोलाउनु पर्यो, नेपालभरि सबैतिर जानुहुन्छ, यो एकदम स्पष्ट पारिदियो है त।
अनि झापा 5मा लड्ने कुरा के हो?
यसमा पार्टीले निर्णय गरे पछाडि हामी भन्नेछौँ।
तपाईँ पनि बालेनको एकदमै नजिकको पात्र, सँगै उहाँसँगै सचिवालयमा बसेर काम गरिसकेको व्यक्ति, आज रास्वपाको पार्टी कार्यालयमा हुनुहुन्छ।
हजुर हजुर हजुर
यहाँको अनुभव अथवा एउटा कुन किसिमको अनुभव गरिरहनु भनिदिनु।
हो, यहाँभन्दा पनि अलि अगाडिबाट नै सुरु गर्नुपर्छ होइन। हामीले चाहिँ खासमा यो सपना धेरै अगाडि मैले चाहिँ विवेकशील नेपाली दलको अभियानबाट मैले सुरु गरेको हो र आज यसमा जे जे भइरहेको छ यो सपना चाहिँ हामीले धेरै अगाडि देखिसकेका थियौँ। आज आएर यो सपना पुरा मात्र भएको हो होइन। सुरुमै विवेकशील नेपाली दलबाट हामीले यो वैकल्पिक राजनीतिक अभियान सुरु गर्दै गर्दाखेरि हामीले चाहिँ एक दिन चाहिँ एकदमै यो वैकल्पिक दल, वैकल्पिक शक्ति चाहिँ एकदमै ठुलो हुन्छ भनेर हामीले त्यही बेला सोचिसकेको थियौँ, त्यो बेला सपना देखेको थियौँ। तर हरेकचोटि एउटा एउटा स्टेप बाई स्टेप एउटा होइन एउटा पर्खाल बनाउँदा हरेकचोटि एउटा एउटा इँटा थपिँदै गएको जसरी नै आज चाहिँ यो बल्ल यो एउटा पर्खाल पुरा भएको हो। त्यतिखेर हामीले सुरुमा एउटा युवाहरूलाई चाहिँ अगाडि सारेर, त्यतिखेर खासै युवाहरूको राजनीतिप्रति चासो थिएन, सबैजना युवालाई चाहिँ राजनीति भनेको फोहोरी खेल भन्ने खालको त्यो एउटा किसिमको भाष्य चाहिँ समाजले निर्माण गरिदिएको थियो होइन। तर बिस्तारै नै त्यो विवेकशील नेपाली दलमा अब स्वर्गीय उज्जवललाई सम्झिन चाहन्छु, उहाँको त्यो इनिसिएसनले चाहिँ धेरैजना युवाहरू जसले चाहिँ राजनीतिलाई एकदमै गलत नजरबाट एकदमै खराब खेल भनेर हेरिराख्नु भएको थियो, उहाँहरूलाई चाहिँ वैकल्पिक राजनीति मार्फत चाहिँ राजनीतिमा ल्याउन त्यतिखेरको हाम्रो अभियान चाहिँ एक किसिमले सक्सेसफुल भयो। त्यसरी नै हामीले विभिन्न युवा उम्मेदवारहरूलाई चाहिँ निर्वाचनमा अगाडि सार्यौँ। रन्जुजी हुँदै उहाँले मेयरको लागि उम्मेदवारी दिँदै गर्दाखेरि एउटा काठमाडौँले होइन वैकल्पिक अथवा स्वतन्त्र उम्मेदवारहरूले पनि एउटा राम्रो सम्भावना बोक्न सक्दो रहेछन्, उनीहरू पनि निर्वाचित हुन सक्दो रहेछन् भनेर रन्जुजीको उम्मेदवारीले देखायो। त्यसको 5 वर्षपछि अब बालेनजी उम्मेदवारी दिँदै गर्दाखेरि हामीले चाहिँ अगाडि 5 वर्ष अगाडि रन्जुजीले जुन निर्वाचित हुन सक्नु भएन, तर एकदमै राम्रो एउटा सम्भावना देखाउनु भयो। त्यो सम्भावनालाई साकार गर्नको लागि चाहिँ हामी बालेनजीलाई जिताउन भनेर हामी लाग्यौँ र उहाँले निर्वाचित पनि हुनुभयो। निर्वाचित भइसकेपछि उहाँले अगाडिदेखि हामीले भनेको जसरी शिक्षा स्वास्थ्यलाई जहिले पनि प्राथमिकतामा राख्नुपर्छ भन्ने चाहिँ हाम्रो अगाडिदेखिकै कुरा थियो। मेयरजी आउँदै गर्दाखेरि उहाँले सुरुदेखि नै शिक्षा स्वास्थ्यलाई जहिले पनि महत्त्व दिएर राख्नुभयो। त्यसैले गर्दा हामीले शिक्षामा धेरै काम गर्न सक्यौँ। काठमाडौँ महानगरमा तपाईँले अहिले हामीसँग लगभग 90वटा जति विद्यालय छ, त 90वटा विद्यालयमा तपाईँले हेर्नुहुन्छ भने हामीले हरेक विद्यालयमा 3 वर्ष अगाडि र अहिलेको स्थिति हेर्ने हो भने हरेक विद्यालयमा नतिजा पनि सुधार भएको छ, शिक्षकहरूको क्षमता अभिवृद्धि भएको छ। हामीले इन्फ्रास्ट्रक्चरदेखि लिएर अहिले तपाईँले हेर्नुहुन्छ भने काठमाडौँ महानगरपालिकाको एक दुईवटा मात्र स्कुल होइन, एक दुईवटा स्कुल त जहिले पनि राम्रो थियो। हरेक स्कुलमा जानुहुन्छ भने हरेक स्कुलको हरेक कक्षामा अलमोस्टमा एक दुईवटा नगर्ने सबैमा छैन होला, 80-90% क्लासरुममा चाहिँ स्मार्ट टिभी पाउनुहुन्छ, स्मार्ट बोर्ड पाउनुहुन्छ।
मेयर बालेन शाहसँगै तपाईँले शिक्षा शाखामा रहेर धेरैवटा काम गर्नुभएको छ, त्यो एकदमै स्वागतयोग्य छ।
हजुर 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 हजुर।
र अहिले चाहिँ राजनीतिक रूपमा कुरा गरिरहँदाखेरि तपाईँ मेयर बालेनसँग नजिकै बसेर काम पनि गर्नुभएको छ, सहकार्य गर्नुभएको छ। यो पछिल्लो समय एउटा विवाद के आयो भने यो जुन उहाँको तर्फबाट पठाइएका समानुपातिकमा नामहरू थिए त्यसमा विवाद आइसकेपछि मेयर बालेन शाहको टिम अलिकति कमजोर हो कि बाहिरी रूपमा समाज बुझेको छैन कि भन्ने एउटा आरोप आयो क्या।
यस्तो त्यो समानुपातिक सूची बनाउँदै गर्दाखेरि सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी त्यो बनाइराखिएको थियो। त्यसमा कुनै विवादित नाम आएको छ भने त्यो नाम पछि सचाउन सक्यो, सचाइएको पनि छ। बनाउँदै गर्दाखेरि कस्तो भयो भने अन्तिम हामीसँग धेरै समय पनि थिएन होइन, धेरै समय नभएको हुनाले अन्तिम दिनहरूमा बल्ल त्यो समानुपातिक सूची बनाउन थालिएको थियो। त्यसमा पनि हामीले चाहिँ लगभग सबै क्षेत्रबाट प्रतिनिधित्व हुने गरी त्यो नाम बनाउँदै गर्दाखेरि कुनै नाम विवादित छ भने पछि त्यो नाम हटाइएको पनि थियो। तर त्यो चाहिँ एउटा इमान्दार प्रयास गर्दा गर्दै हामीले सकेसम्म सबै क्षेत्रबाट समेट्यौँ भनेर हामी त्यो बनाउँदाखेरि इमान्दार प्रयास हुँदाहुँदै कुनै नाम विवादित निस्क्यो होला, त्यसलाई चाहिँ हामीले सच्याइसकेका छौँ।
पक्कै पनि तपाईँ अब सक्रिय रूपमा राजनीतिमा लाग्नुभएको हो कि के छ अवस्था?
अब सक्रिय रूपमा राजनीति अब एउटा राष्ट्रिय पार्टीको केन्द्रीय समिति सदस्य बनेर आउँदै गर्दाखेरि पक्कै पनि अब सक्रिय रूपमा अबको निर्वाचनमा अहिलेसम्म पार्टीको कसैको पनि आधिकारिक उम्मेदवारी कहीँबाट पनि आइसकेको छैन।
अबको निर्वाचनमा कताबाट होमिनुहुन्छ हजुर?
हामी सबैको आकाङ्क्षा होला अब पार्टीबाट सबै कुरा मिलेको खण्डमा कुनै न कुनै ठाउँबाट आउने चाहना चाहिँ छ।